आज हाम्रो यो जुन चाहिँ 8 तारिक 9 तारिक भारतव्यापी जुन चाहिँ बन्द छ र त्यसमा सम्पूर्ण भारतभरिको सेन्ट्रल ट्रेड युनियनहरू भनौँ त्यसमा लागि परेको छ। र यसमा हामीले पनि दार्जिलिङ पहाडबाट जुन चाहिँ हामी आज जोइन्ट फोरम भएर 6वटा पार्टीहरू एक जग्गामा आएर हाम्रो 6वटा ट्रेड युनियन एक जग्गामा छौँ र हाम्रो पनि यसमा नैतिक समर्थन छ भन्नुको लागि, समर्थन जनाउनुको लागि चाहिँ आज हामीले यो कन्भेन्सन गरेको हो। र यहाँबाट हामीले यही भन्न खोजेको हो, सम्पूर्ण चिया श्रमिकहरूको मात्रै समस्या नभएर आज यहाँनिर एलआइसीमा काम गर्ने, पोस्ट अफिस, ब्याङ्कमा विभिन्न सरकारी जुन जुन कर्मचारीहरू छ, हस्पिटलमा जुन प्रकारको आज 1500मा काम गर्नु परिरहेछ, हस्पिटलमा जति पनि छ उहाँहरूलाई पनि किन चाहिँ आज एक लेभलको एउटै दर्जामा ल्याएर एउटै सम्मान अधिकार दिएर एक जग्गामा ल्याउनु पर्ने कुराहरूलाई लिएर चाहिँ आज हामीले जुन चाहिँ जति पनि जे जे समस्या छ त्यो समस्याहरूलाई एक जग्गामा ल्याउनुपर्छ लिएर चाहिँ हामी पनि अगाडि बढ्नुको लागि हामीले पनि यो भारतव्यापी जुन चाहिँ आन्दोलन छ यसलाई हामीले जुन चाहिँ मजदुर विरोधी जुन चाहिँ एउटा आज बीजेपी सरकारले जुन चाहिँ नीति अप्नाउँदैछ यसको विरोध गर्नुको लागि जुन चाहिँ सेन्ट्रल ट्रेड युनियनहरूले जुन चाहिँ कदम चालेको छ त्यसलाई हाम्रो पूर्ण समर्थन जनाउनको लागि आज जोइन्ट फोरमले यो आज मिटिङ बोलाएको हो।
यसको मतलब 8 तारिक र 9 तारिक जुन चाहिँ स्ट्राइक अल इन्डिया हुँदैछ, जेनरल स्ट्राइक, त्यसमा के पहाड पनि बन्द हुने रहेछ?
यसमा पहाड बन्द हुनु नहुनु अहिले हामीले भनेको छैनौँ, हाम्रो नैतिक समर्थन छ। हामी भोलिदेखि यो विषयलाई लिएर हामी व्यापक चर्चा, हामी व्यापक रूपमा हामी सम्पूर्ण चियाबारीदेखि लिएर ब्याङ्क कर्मचारी सबैलाई हामी एउटा निवेदन गर्छौँ र 8 र 9 तारिकको लागि हामी सहयोग माग्नुको लागि हामी भोलिदेखि चाहिँ हामी सम्पूर्ण चियाबारी, उलेन बगान, सिमकुना बगानदेखि लिएर सबै सबै डिपार्टमेन्टहरूमा हामी गएर हामी अपिल गरेको हुन्छौँ। हाम्रो समर्थन छ, एकदम हाम्रो पूर्ण समर्थन चाहिँ छ। त्यही कारणले गर्दामा हामी किनभने 105 दिनको जुन चाहिँ पहाड बन्दले हाम्रो मान्छेहरू तर्सेको छ नि, र त्यसले गर्दामा आज जुन प्रकारको हामी बेफुजुलको जतिवटा पनि कार्यक्रमहरू भयो होइन, त्यो कार्यक्रमलाई लिएर हामीले 105 दिन जुन चाहिँ एउटा बन्दमा हामी सहभागिता भयौँ भने आज यो त हाम्रो पेटको लागि हो नि त, आज हाम्रो समस्याको लागि हो नि त। आज 1500 हस्पिटलमा काम गर्ने जति पनि छ आज त्यहाँनिर यति साह्रो दुःखदायी छ त्यो कर्मचारीहरूलाई जुन भाइ बहिनीहरूले दाजुभाइहरूले काम गर्छ उहाँहरूलाई आज 1500 रुपियाँमा आज के हुन्छ हौ? आज कुन चाहिँ आज महँगाइ हेर्नुहोस् त, आज एउटा ग्यास आज 1290 रुपियाँ, आज त्यसमा सब्सिडी कति पस्छ के पस्छ, त्यो सब्सिडी पस्छ पस्दैन त्यो कति मान्छेलाई थाहा पनि छैन। आज कमान बस्तीको मान्छेहरूमा कतिजनाकोमा अब त्यो सब्सिडी पसेको पनि छैन। आज जुन प्रकारको महँगाइ छ, जुन प्रकारको महँगाइलाई हेरेर जुन प्रकारको आज छ, आज जुन चाहिँ हामीले पेन्सनको कुराहरू गर्दैछौँ, आज मजदुरहरूले आज 700 रुपियाँ पेन्सन पाउँछ कमानमा। आज त्यो 700 रुपियाँ पेन्सन ल्याउनुको लागि अब 60 वर्ष 58 वर्ष पुगेर रिटायर भएको कर्मचारी हुन्छ, उहाँ त एकजना मात्रै आएर त लानु सक्नु हुँदैन नि त, उहाँ त दुईजना आउनु पऱ्यो, आउँदाखेरि 400-500 रुपियाँ खर्च हुन्छ भने 200 रुपियाँ पेन्सन, यो पनि पेन्सन हो। त्यसले गर्दामा कमसेकम पनि 3000 नभनेको पनि 6000 रुपियाँ पेन्सन हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र यसमा हाम्रो यहाँ सुरजज्यू,
तपाईँले जुन चाहिँ यसको अगाडि पनि मिटिङ गर्नुभएको थियो, त्यति बेला तपाईँले भन्नुभएको थियो कि हामी चाहिँ स्ट्राइक जाँदिनँ, हामी समर्थन गर्छौँ तर स्ट्राइक चाहिँ गर्दैन पहाडमा, किनकि 103 दिन अलरेडी स्ट्राइक भएको छ, मान्छेलाई अझै बोझमाथि अझै बोझ हुन्छ भन्छ। यसको मतलब यसमा चाहिँ के अहिले चाहिँ?
हामी स्ट्राइक जाँदैन भनेको छैनौँ, हामीले भनेको छौँ हामी पहिला जनताकोमा जान्छौँ नि, जनताकोमा गएर हामी नैतिक समर्थन हामी बटुल्नु पऱ्यो नि। आज मैले यहाँ बसेर स्ट्राइक भन्नु त मिलेन नि त, जुन प्रकारले पहिला पनि त्यो भएको छ नि त्यहाँनिर धेरैवटा त्यस्तो खालके आज जुन प्रकारको यो बिना रणनीतिको आन्दोलन भएकोले गर्दामा आज पहाडले दुःख पाएको यो समस्या भएको कारण यो हो। त्यसले गर्दामा हामी चाहन्छौँ हामी पहिला चाहिँ हामी हाम्रो श्रमिकहरूलाई, हामी जति पनि हाम्रो पहाडवासीहरू छ उहाँहरूसँग हामी सम्पर्कमा गएर मात्रै हामी लास्ट आवरमा आएर हामीले के गर्नुपर्छ, हामी हाम्रो समर्थन पूर्ण रूपले छ। हामीले एकदमै हाम्रो मेन्टली हामी प्रिपेयर भइसकेको छ हामी के गर्नुपर्छ भन्ने कुरा।
आजको कन्भेन्सन, यो कन्भेन्सन हामी जोइन्ट फोरमसँग विभिन्न फेडरेसनहरू पनि एकसाथमा हामी यो कन्भेन्सन गर्दैछौँ र यो कन्भेन्सनमा मूल कुरा हो 12 पोइन्ट्स, 12 पोइन्ट्स हाम्रो कर्मसूची। अल इन्डियामा 10वटा ट्रेड युनियन र फेडरेसन, डिफेन्स, एलआइसी, ब्याङ्क, बिमा, बिएसएनएल, अरू अरू सेक्टर, रेल, समस्त सेक्टरहरूले पनि यसलाई समर्थन गरेको छ। र यो समर्थन मूल रूपमा हुन्छ मजदुर विरोधी, जनता विरोधी जुन अहिले नयाँ कानुन लागू गर्दैछ त्यसको विरोधमा। प्राइस राइज सबभन्दा ठुलो कुरा, अहिले चिजबिजको दाम जहाँ बढेर पुग्दैछ, बेरोजगारी, अहिले डिजिटल इन्डियाको नाममा रासन कार्ड निकाल्यो, तर आज डिजिटल रासन कार्डले कमसेकम 3 करोड जनतालाई रासन व्यवस्थादेखि बाहिर राख्यो।
साथसाथै अहिले अब जुन प्रकारले नयाँ इन्भेस्टमेन्टहरू 2200 वर्ष अगाडि अङ्ग्रेज यहाँनिर सब शक्ति लिएर आएको थियो, अहिले मान्छे बोकेर जहाजको जहाज नआए पनि इकोनोमी आउँदैछ। अहिले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लिएर अहिले डिफेन्स जस्तो जग्गामा पनि, सेन्सिटिभ जग्गामा पनि अहिले अमेरिकाले त्यसलाई हस्तक्षेप गर्दैछ होइन। अहिले नोटबन्दी ठुलो डङ्का पिट्यो, 1000 र 50, 100को र 1000, 500 र 1000को नोट बातिल गर्यो, जीएसटी लागू गर्यो, त्यो सबैले इकोनोमी सबभन्दा दुर्बल बनायो। अहिले कमसेकम 2.5 करोड बिजनेस ठप्प भयो। सानो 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 दोकानदारहरू अहिले जीएसटीले गर्दा नगरे पनि हुन्छ। र यो डाइरेक्ट हाम्रो पेटमा अहिले गर्यो, लात मार्ने काम गर्यो यो सरकार आएर। तर अब सानो सानो खुद्रा एउटा सियो बेच्नु धरी अहिले विदेशी कम्पनीहरू पस्यो। तपाईँहरू हेर्नुहुँदैछ त्यो दीपावलीमा बाल्ने दियो धरी अहिले बाहिरबाट आउनु थाल्यो। र यो घरेलु उद्योगमा जुन बाहिर फरेन इन्भेस्टमेन्ट लिएर देशको सानो सानो उद्योग धन्दालाई बन्द गराउने, जसले इकोनोमीलाई नष्ट गर्यो, यसले इकोनोमीसँगै 4 करोड जनतालाई बेरोजगार पार्यो। र यो इस्युहरू हाम्रो लागि प्रधान इस्यु हो। त्यो साथसाथै अहिले चिया बगानको यो इस्युहरू हामीले 20% बोनसको सिलिङ तोड्नु भनेको छौँ, मिनिमम 6000 रुपियाँ बोनसको व्यवस्था हुनुपर्छ भनेको छौँ। साथसाथै अहिले रेल बिमा इत्यादिमा privatization, equal pay for equal work for equal pay 26 October 2016मा माननीय सुप्रिम कोर्टले भनिदियो। तर अहिले एउटा सरकारी ड्राइभरले, एउटै डिपार्टमेन्टमा सरकारी ड्राइभरले 25-26 हजार पाउँछ, तर तिनै प्राइभेट ड्राइभर लिएको हुन्छ उसलाई 7-8 हजार दिन्छ। यो कामको डिफरेन्सेस, एउटै काम हो। अहिले हस्पिटलको कुरा आयो, एउटै काम नर्सहरूले पनि त्यही काम गर्छ, एउटा क्याजुअलले पनि के अरे कन्टिजेन्सी वर्करले पनि गर्छ। एकजनाको तलब छ 27,000, 22,000, 20,000, एकजनाले पाउँछ 1500। एउटै काममा यो डिस्प्यारिटी छ। र यो equal pay for equal work, यो हामी पेटको लडाइँ हो। मैले मेरो मिनिमम वेजेसको लागि, मेरो पेटको लागि यो त हामी स्ट्राइक गर्छौँ भने लट्ठी बोकेर भोलि हिँड्छौँ होइन नि, हामी जनताको अपिल गर्छौँ। म ड्राइभर अहिले ट्रान्सपोर्ट बिल यस्तो प्रकारले ल्याउँदैछ, मैले क्लास 8 10 पास गरेन भने मेरो लाइसेन्स हुँदैन, भोलि त मेरो नोकरी छिनिँदैछ, त्यसले गर्दा म आफै स्ट्राइक गर्छु नि होइन। चिया बगानको पत्ती टिप्दाखेरि मैले अहिलेसम्म मिनिमम वेज पाएको छैन, म पत्ती टिप्नु छोडिदिन्छु। मेरोमा जे हातमा छ, हामी श्रमिकहरूकोमा जे हातमा छ त्यही गर्छौँ होइन। ब्याङ्क गएर तोडफोड गरेर बन्द गरेर गर्छु, गर्दैनँ। तर ब्याङ्क इम्प्लोइजहरूको जुन प्रब्लम छ, ब्याङ्कको इम्प्लोइज जाँदैन, टिचरहरू आफ्नो समस्या लिएर जाँदैन। त्यसले गर्दाखेरि यो लडाइँ माने यो बन्द र पोलिटिकल बन्दमा भिन्नता छ। यो totally industry wise general strike हो। र हामी ममता ब्यानर्जी कि लोकल एडमिनिस्ट्रेसनले विरोध गर्यो भने पहिला सोध्छौँ, त्यसो भए तिमी प्राइस राइजको सपोर्टमा छौ, तिमी बेरोजगारीहरू बढेको सपोर्टमा छौ, यो प्राइभेटाइजेसन हुँदैछ यसको सपोर्टमा छौ, बेरोजगारीहरू यो काम नपाएर दुनियाँभरि भड्काइरहेको छ, त्यसो भने सेन्ट्रल गभर्मेन्ट यो नीतिहरूको पक्षमा छौ भने तिमी समर्थन गर्दा भने ब्याङ्क के अरे यो बन्दलाई तोड्छौ। त्यो मोदी सरकारको यो नीतिको समर्थनमा छैन भने चुपचाप बस्छ आफ्नो यो। अल इन्डियामा 10वटा ट्रेड युनियन रेजिस्टर्ड, 10वटा ट्रेड युनियन र फेडरेसनहरू एकसाथमा गर्दैछौँ। हामी यहाँको हाम्रो 6वटा ट्रेड युनियन त्यसलाई समर्थन गर्छौँ र जनताकोमा व्यापक जान्छौँ। र यो स्ट्राइक र पोलिटिकल स्ट्राइकमा भिन्नता हुन्छ। यो हामी वर्करहरूले आफै गर्ने स्ट्राइक हो।